अनि यो चाहिँ कल। आहा, नाओमी। एभ्रिवान, एल्साने आङ्गे ब्लग्समा तपाईँलाई स्वागत छ। It's new day, new vlog अनि रेकर्डिङ फ्रम सरेन्डर पास्टर। आज चाहिँ म हाम्रो बारीमा आएको छु। यहाँ फलफुल बारीमा भनौँ न, अब त बारी पनि फलफुलै फलफुलले भरियो होइन। बुद्ध चित्तहरू, फलफुलहरू के केहरू लगाएको छ। अनि यहाँ चाहिँ हाम्रो कान्छाले अहिले अब कटिङ गर्ने सिजन हो नि। यो सबै पातहरू झरिसकेपछि चाहिँ यो फलफुलहरूको कटिङ गर्नुपर्छ। अनि कटिङ गर्दैछ। ल, कटिङ सुरु भइसकेको छ है हाम्रो। यो चाहिँ नफल्ने हाँगाहरू टुप्पी गइसक्यो कि अब यसलाई छाँट्ने काम हुँदैछ। यहाँ प्रदीप सरले पुरै आराले दिँदै हुनुहुन्छ। स्याउ काट्ने कार्यक्रम भइरहेछ है। स्याउको हाँगाहरू यसरी पातहरू झरेपछि चाहिँ हामीले बेलैमा काट्नुपर्छ। ल यहाँ हेर्नु, यो स्याउ जात नाओमी कलमीबाट गरेको रहेछ। फलफुलको बिरुवाहरू यो बारीमा पनि रोपेको छ, यहाँ पनि छ। यो वारपार छेउछेउ छेउछेउ सबैतिर सुजन सरले धम्माधम मल हाल्दै हुनुहुन्छ। यहाँ पनि छ है द स्याउको बिरुवा। नाओमी जातको एप्पल हो है यो। अर्ली भेराइटीहरू हो क्या यो। उता एप्पल काटे काटै छ एकजनाले। हाम्रोतिर यहाँ रुखमा नि फर्सी फलिरहेछ। यी यो उस्नेर खानु मिठो हुन्छ यो खाले। ल हाम्रो यहाँ गोडमेल गर्ने कार्यक्रम भइरहेछ। यसरी बिरुवाहरूलाई चाहिँ वरिपरिबाट गोलो घेरा गरेर राउन्ड तरिकाले खनेर मल लाउने कार्यक्रम हुँदैछ। सुजन सरले यता मल ल्याउँदै हुनुहुन्छ। अनि यस्तो तरिकाले क्या, यहाँ अलिक मजाले क्लियर छ नि। ल
सुजनेको त।
आज चाहिँ म गार्डनमै बिजी छु। अनि यहाँ यो अर्किड यस्तो राम्रो फुलिरहेछ नि, यसलाई चाहिँ it's time to move to the right place. यसलाई चाहिँ माथि बाटोबाट देखिने ठाउँमा राख्ने क्या। कहाँ देखिन्छ भने नि यो माथि बाल्कनीमा यो साइडमा राख्ने। अब यता माथि त प्याक छ कि, यो साइड यहाँ मुनिपट्टि राख्छु। यो यसको फेरि यो फ्लावरको स्टिक पनि अलिक अग्लो छ नि त, त्यहाँ माथि त ठोकिन्छ होला। यसलाई त्यहाँ सिफ्ट गर्छु। यो अर्किड चाहिँ नि यसको सेन्ट पनि हुँदो रहेछ हौ। मिठो हल्का लाइट स्मेल क्या। Look at this. कति राम्रो रेनन्कुलस। ल हेर्नुहोस्, यो ह्याङ्गिङ वाला कार्नेसन फेरि कत्रो फुल्छ क्या, ठुलो खाले हो। अनि यो चाहिँ कलर यस्तोबाट छ है, कति राम्रो छ। मसँग यो प्लेन रेडमा पनि छ, कुन पटमा छ थाहा छैन, फुल्न चाहिँ फुल्छ। Look at this. अहिले मेरो गार्डन पनि हेर्नु न कस्तो राम्रो भइरहेछ। अर्किडहरू यो साइडमा कार्नेसन राखेँ मैले, त्यहाँको बुढो अर्किड निकालेँ। अनि यता छ ऊ त्यहाँ येलो अर्किड त्यहाँ राखेको छु हो, भर्खर फुल्नु सुरु गरेको। अनि यो अस्ति सारेको यहाँ सिफ्ट गरेको सोमा। यो ऱ्यानन्कुलस मैले यहीँ राखेँ, हेर्नु कस्तो राम्रो फुलिरहेछ। क्लेन्चो पनि फुल्नु सुरु गरेँ है साथीहरू, यहाँ हेर्नु। ओ मामा, यो आहा, यो चाहिँ सिनेरिया हो। वाउ, कस्तो राम्रो, लभ it. घाम कस्तो राम्रो लाग्यो। येल्लो रेनन्कुलस पनि फुल्ने तर्खरमा। यता सुपर रेड, त्यो रेड हो, सुपर रेड हो, यो अझै डार्क रेड छ, लाइक ब्लड रेड। यो।
रेनन्कुलस चाहिँ के गरी फुलेको हौ यति राम्रो। उफो, यो क्लेन्चो नि फुल्न सुरु गर्यो अब। अरेन्ज, यो सिनेरिया भइगयो। त्यहाँ त फुलिसकेको छ क्लेन्चो, हेर्नु अरेन्ज। यो जेरेनियम हेर्नु, रेड कति राम्रो। आम्मामा। यो क्रिसमस क्याक्टस फुलेको अहिलेदेखि होइन, आम्मामामा। अब चाहिँ सकिन लाग्यो, तै पनि टुप्पो टुप्पोमा अलिअलि कोपिला रहेछ, त्यही है छ त। त्यो भयो। अनि अर्किड कत्रो फुलेको छ हौ, गड, म त पागल हुन्छ ल यिनीहरूको फुलको साइज अनि फुल देखेर। नि त कत्रो देख्दा त कस्तो कस्तो डेन्जर देखिने। अब यो फोटोमा भन्दा नि लाइभमा राम्रो छ क्या यिनीहरू। यो त कत्रो कत्रो छ नि यहाँ, हेर्नु न मेरो हत्केला जत्रोहरू। क्रिसमस क्याक्टस हेर्नु न, मैले अर्कै कलर भनेर ल्याएँ कि भरे भन्दा त मैसँग भएको कलर पो परेर मरेछ हौ। ठिकै छ, अब यो सेल गर्नुपर्छ। यो हेर्नु, यो प्लान्ट कस्तो मनपर्छ मलाई, यो स्टारवाला मैले इलामबाट ल्याएको कि। म त फोटोमा हेर्दा त ठुलो होला जस्तो लागेको थियो क्या, भए त सानो सानो रहेछ कि, तैपनि मलाई कति मन पऱ्यो क्या यो। हेर्नु स्टार स्टार कति राम्रो छ है। यसको धेरै सारेको छैन, यही एउटा पटमा छ अनि कति राम्रो छ। यसमा मिक्स गरेर हालिदिएको छु क्या। यो पनि छ ह्याङ्गिङवाला। अनि यी यस्तो माघ महिनामा नि फुलिरहेछ हो यो सयपत्री, म्यारिगोल्ड। ल गेस गर्नु, आज पनि फिदिमबाट कल्पना दिदीको तर्फबाट केही आएको छ हाम्रो घरमा। It's mutton. उहाँलाई थाहा छ नि त हाम्रो फेभरेट हो भनेर, सो पठाइराख्नुहुन्छ। मदन दाई चाहिँ विकमा एकचोटि, हप्तामा एकचोटि आउनुहुन्छ, अनि आज पनि पठाइदिनु भएछ। हेर्नु त कस्तो गुड पिस छ। आमामा, मेरो रिब्स मेरो फेभरेट हो। Love it. ल ल ल।
अहिले।
भनेपछि